नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। दुईजना मन्त्री थपिएपछि मन्त्री परिषदको संख्या 43 पुग्यो। प्रधानमन्त्री सत्ता लम्ब्याउने खेलमा लागेको विश्लेषकहरूको भनाई। भूकम्प गएको 20 महिना बितिसके पनि घर निर्माणको काम सुस्त, प्राविधिक सल्लाह नपाउँदा पीडितहरू अन्यौलमा, जनशक्ति र निर्माण सामग्रीको अभाव। तरलता छाड्ने राष्ट्र बैंकको औजारमा बैंकहरूको आकर्षण भएन, कर्जा प्रवाह गर्ने रकम बढाउन बैंकहरूको आग्रह, निक्षेप मार्फत रकम बढाउनु पर्ने राष्ट्र बैंकको भनाई। र आईसीसी बिश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेल अघि नेपाली टिमलाई श्रीलंकाका पूर्व प्रशिक्षक डेभ वाटमोरले प्रशिक्षण दिने, खेलाडी छनौट प्रक्रिया सुरु।
संविधान संशोधनका लागि दलहरूबीच गणितीय खेल चलिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले आज मन्त्रीपरिषद विस्तार गर्नुभएको छ। व्यवस्थापिका संसदमा रहेका साना दुई दललाई समेटेर प्रधानमन्त्री दाहालले पुनः मन्त्रीपरिषद विस्तार गर्नुभएको हो। प्रधानमन्त्री दाहालले समाजवादी पार्टीका सांसद प्रेमबहादुर सिंहलाई खानेपानी तथा सरसफाई र अखण्ड नेपाल पार्टीका सांसद कुमार खड्कालाई महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको जिम्मेवारी दिनुभएको छ। सिंह र खड्कालाई आजै राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउनु भएको छ। नयाँ दुई मन्त्रीको शपथसँगै मन्त्रीपरिषद 43 सदस्यीय बनेको छ। दुवै मन्त्रीले आजै मन्त्रालयमा पुगी कार्यभार सम्हालेका छन्। थप गरिएका दुवै मन्त्री आफ्नो पार्टीका अध्यक्ष हुन्। उनीहरूको पार्टीले संसदमा समानुपातिक निर्वाचनबाट एक एक सीट जितेको छ।
समाजवादी पार्टीका अध्यक्ष प्रेमबहादुर सिंह यो सहित 5 पटक मन्त्री भए। भागबण्डा मिलाउन केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि सिंहलाई नै मन्त्री बनाउन सहरी विकास मन्त्रालय टुक्र्याएर खानेपानी मन्त्रालय गठन गरिएको थियो। मन्त्री बन्नकै लागि सिंह ठूला पार्टीका शीर्ष नेता कहाँ बारम्बार दैलो चहार्ने गर्थे।
हामीले संविधान निर्माणमा कत्रो योगदान गरेका छौँ भने एउटा राजनीतिक दल एक सिट या दुई सिटको प्रश्न छैन। कोलिसन कल्चरमा जानुपर्छ। वान पार्टी गभर्मेन्ट कसै हुनेवाला छैन। यस्तोमा एक सिट होला, दुई सिट होला, तर अब मान्छेहरूको योग्यता, योगदान, क्षमताको आधारमा मान्छेहरू आउलान्, त्यो स्वाभाविकै हो नि।
पञ्चायत कालबाट राजनीति सुरु गरी गणतन्त्रपछि पनि सरकारै पछि मन्त्री बन्ने उनको खास क्षमता जस्तै भएको छ। आर्थिक विवरण नबुझाएपछि अघिल्लो सरकारमा मन्त्री रहँदै सिंहको पार्टी निर्वाचन आयोगले खारेज गरेको थियो, जुन मुद्दा अदालतमा विचाराधीन छ। बिहिबार नै महिला बालबालिका तथा समाज कल्याण मन्त्री बनेका कुमार खड्का पनि एक सिटे सांसद हुन्। दोस्रो संविधान सभाबाट राजनीतिमा उदाएका खड्का अखण्ड नेपाल पार्टीका अध्यक्ष पनि हुन्। पहिलो संविधान सभामा क्षेत्रीय आन्दोलन र अखण्ड नेपालको नारा दिँदै राजनीति सुरु गरेका खड्का क्षेत्रीय एकता समाजका महासचिव हुँदै अखण्ड नेपाल पार्टी गठन गरी समानुपातिकबाट सांसद हुँदै अहिले मन्त्री भएका हुन्।
मल्टिपार्टी सिस्टममा एक सिट आउँछ, दुई सिट आउँछ, तीन सिट आउँछ, चार सिट आउँछ, त्यो जनताले तय गर्ने हो। एक सिट दलको मत सानो भयो भन्दैमा, दलको सिट संख्या सानो भयो भन्दैमा त्यो दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिको क्षमता पनि सानो हुन्छ, व्यक्तित्व पनि सानो हुन्छ, बुद्धि पनि सानो हुन्छ भन्ने धारणा चाहिँ अन्यायपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
निर्वाचनमा थ्रेसहोल्ड नहुँदा र राष्ट्रिय राजनीतिका मुद्दामा प्रमुख शक्तिहरू एकमत हुन नसक्दा बल्ल बल्ल समानुपातिकबाट एक सांसद पाएकाहरू पनि पटक पटक मन्त्री बन्न सफल भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ डीपी उपाध्याय, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशी लगानीका ठूला आयोजना समयमै पूरा गर्न के गर्नुपर्छ? ए मन्त्रालयहरूबीच समन्वय, बी चुस्त अनुगमन र सी राजनैतिक प्रतिबद्धता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मन्त्रालयहरूबीच समन्वयमा 40%, बी चुस्त अनुगमनमा 30% र सी राजनैतिक प्रतिबद्धतामा पनि 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, मन्त्रीमण्डलको आकार बढाउनुलाई के भन्नुहुन्छ? ए सत्ता टिकाउने खेल, बी संविधान संशोधन प्रस्ताव पास गराउने मेलो र सी संसदीय अभ्यासका नाममा हुने विकृति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाज रूपान्तरण र तीव्र आर्थिक विकासका लागि भन्दै 10 वर्षे सशस्त्र युद्ध सञ्चालन गर्नुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दोस्रो पटक मुलुकको बागडोर सम्हालिरहनु भएको छ। तर परिवर्तन र अग्रगमनको उद्घोष गरिरहने प्रधानमन्त्री दाहाल यतिखेर पुरानै संसदीय खेलमा फर्कनु भएको छ।
2052 सालमा संसदीय व्यवस्था विरुद्ध युद्ध लड्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 21 वर्षपछि उही संसदीय प्रणालीको प्रभावशाली खेलाडीका रूपमा स्थापित हुनुभएको छ। संसदीय व्यवस्थालाई आत्मसात गर्न नसक्ने बताउँदै आउनुभएका दाहाल सोही व्यवस्थालाई प्रयोग गर्दै यतिखेर सत्ताको जोड घटाउमा केन्द्रित हुनुभएको छ। विश्लेषकहरूले भने प्रधानमन्त्रीको सत्ता बाँडफाँडलाई आफू बलियो बन्ने र सत्ता लम्ब्याउने खेलको रूपमा व्याख्या गरेका छन्।
सत्ताको निम्ति चाहिने परिवर्तनलाई उपयोग गरियो, सत्ताकै निम्ति चाहिने भागदौड प्रतिस्पर्धाहरू भए, सत्ता केन्द्रित राजनीति भए। अहिले पनि सत्तालाई जोगाउनलाई अथवा सत्ताबाट चाहिने हटाउनलाई नै समीकरण बनेका छन्। साँच्चै भन्नु छ नेपालको राजनीति राजनीतिक कार्यक्रम, सिद्धान्त, दर्शन, निष्ठा भन्दा पनि अवसरवाद प्रेरित राजनीति हुन गयो।
राजनीतिक विश्लेषक आचार्य मुलुकको राष्ट्रिय राजनीति ध्रुवीकृत भएका बेला प्रमुख प्रतिपक्षी दलसँग वार्ता र सहमति खोज्नुको सट्टा कमजोर दलसँग समीकरण गर्नु देशको हितमा नहुने बताउनुहुन्छ।
परिवर्तनलाई संस्थागत गर्ने प्रयास भएनन्, संस्थागत गर्न कटिबद्ध नेतृत्व पनि देखा परेन। एउटा सिद्धान्तबाट जानुपर्छ, एउटा कार्यक्रमबाट जानुपर्छ, एउटा स्थायित्वको सोचाइबाट जानुपर्छ। कहीँ यस्तो हुन्छ कि नेपालका राजनीतिक चाहिने रंगमञ्चमा रहेका यतिका पार्टीहरू जो जस बेला जोसँग पनि मिल्न सक्छन् भनेपछि के फरक भयो?
प्रधानमन्त्री दाहाल सामु यतिखेर 2074 साल माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउने वातावरण बनाउनु, संविधानसँग असन्तुष्टि राख्दै आन्दोलनरत मधेसी मोर्चाको माग सम्बोधन गर्नु र दलहरूबीच सहमति कायम गरी निर्वाचनको मिति घोषणा गर्नुपर्ने चुनौती छन्। तर प्रधानमन्त्रीको ध्यान यी चुनौती पार लगाउनेतर्फ केन्द्रित भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
मन्त्रीपरिषद विस्तार प्रसंगपछि अब फरक प्रसंग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तका लागि अयोग्य ठहरिएका लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउने निर्णय संसदीय समितिले गरिसकेको छ। तर पदका लागि व्यक्ति नै अयोग्य ठहर भइसकेकाले अब महाअभियोगको औचित्य नरहने कानूनका जानकारहरू बताउँछन्।
सर्वोच्चले पुस 24 गते अख्तियारमा नियुक्तका लागि अयोग्य ठहर गरेसँगै लोकमान सिंह कार्की पदमुक्त भइसक्नु भएको छ। तर सांसदहरूको विवादबीच संसदमा विचाराधीन महाभियोग प्रस्तावमाथि बिहिबारदेखि अनुसन्धान सुरु भएको छ। पदमुक्त गर्नु बाहेकका अन्य आरोपको अनुसन्धानका लागि बाटो रहेको संसदीय समितिको तर्क छ।
सर्वोच्चले अवैधानिक घोषणा गरेपछि अवैधानिक भयो। अवैधानिक मान्छेले पदमा बसेर गलत काम गरेका रहेछन्, कानुन विपरीत काम गरेका रहेछन् भने उनी सजायको भागी हुनु पर्दैन।
महाभियोग प्रस्तावमा कार्कीले संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, पदको दुरुपयोग गरेको लगायतका आरोप लगाइएका छन्। अनुसन्धानबाट यी आरोप प्रमाणित भए समितिले कारबाहीका लागि संसद समक्ष सिफारिस गर्न सक्छ।
कुनै पनि कुरा चाहिँ के छ भने उहाँले गर्न नहुने कुराहरू गरिरहनु भएको छ भने हैन, अब त्यस्तै उहाँले त्यस सम्बन्धमा अख्तियारमा बस्दाखेरि अख्तियारको आफैले दुरुपयोग गर्नुभएको छ भने यी सबै कुरामा छानबिन हुन सक्छ र त्यो नेपाल कानुन बमोजिम हुने छानबिन र त्यस सम्बन्धी प्रक्रिया चाहिँ फेरि अलग हो।
संवैधानिक कानूनका जानकारहरू भने महाभियोगको प्रस्ताव दर्ता गरिएको व्यक्ति नै पदमुक्त भइसकेकाले महाभियोगको औचित्य नरहने बताउँछन्।
महाभियोगको अब कारवाही अगाडि बढ्न सक्दैन, किनभने जसलाई पदच्युत गर्ने हो उनी चाहिँ अदालती प्रक्रियाका कारणले गर्दा, अदालतको निर्णयका कारणले गर्दा पदच्युत भइसकेका छन्, हैन। दोस्रो कुरो, उनीमाथि लगाइएको जुन चार्जहरू छन् त्यो केवल महाभियोगका लागि चाहिँ अनुसन्धान गर्नुपर्ने चार्जहरू थिए। अब जब महाभियोग नै चाहिँ प्रक्रिया अवरुद्ध भइसक्यो भने अब त्यो चार्जका बारेमा चाहिँ विश्लेषण गरिराख्ने, अनुसन्धान तहकिकात गर्ने त्यो अधिकार अब त्यो समितिमा छैन।
सर्वोच्चको फैसलामा कार्की अख्तियारको प्रमुख आयुक्तका लागि अयोग्य ठहर भए पनि अन्य सरकारी निकायका लागि अयोग्य हुने नहुने भन्नेमा मौन छ। कार्कीलाई अबका दिनमा अन्य सरकारी निकायमा आउनका लागि बाटो बन्द गर्न पनि राजनैतिक दलहरूले महाभियोग प्रस्ताव अघि बढाउन चाहेको कतिपयको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा किशोर पौडेल, काठमाडौँ।
अनुदान सम्झौता गरेका दोलखाका भूकम्प पीडितहरूले अझै घर निर्माणको काम सुरु गर्न सकेका छैनन्। घर निर्माण सुरु गरेकाहरू पनि डकर्मी, मूल्यवृद्धि र निर्माण सामग्री अभावले समस्यामा परेका छन्।
घर निर्माणका लागि अनुदान सम्झौता गरेकाहरूको खातामा रकम जम्मा भए पनि दोलखाका 95% भूकम्प पीडितले जग समेत खनेका छैनन्। थोरै संख्यामा घर निर्माण थालेका पीडितहरूले गिटी, बालुवा, काठ र सिकर्मी डकर्मी नपाएर समयमा घर बनाउन नसकेका हुन्। दुर्गममा ढुवानी महँगो परेपछि रड, सिमेन्ट समेत लैजान नसकेर पीडितहरूको घर निर्माण योजना अन्यलमा परेको हो।
तत्काल घर बनाउने समस्या भने काठको व्यवस्था छैन। मजदुर प्राविधिकहरूको चाहिँ एकदम टटकारो खाँचो छ। अहिले बनाइरहेका फटाफुट्टा एक दुईजनाले बनाइरहेको घरहरूमा पनि मेन पावर नभएर चाहिँ यहाँ लामो समय लाग्ने, ढिलो हुने, नपाइरहेको, बिचमा रोकिरहेको अवस्था चाहिँ हाम्रोमा छ।
दोलखाको 6 गाविसमा अनुदान सम्झौता सकिएको छ। लाभग्राही सूचीमा भएका करिब 52,000 मध्ये समग्रमा दोलखामा करिब 48,000ले अनुदान सम्झौता गरिसकेका छन्। दुईवटा गाविसमा अनुदान सम्झौता हुन सकेको छैन। सम्झौता गरेर घर निर्माण सुरु गरेका 2600 परिवार दोस्रो किस्ता पर्खिएर बसेका छन्। निर्माण थालेका 5,000 पीडित परिवारले गाउँमा प्राविधिक नगएपछि निर्माणको काम अधुरै छाडेका छन्।
जनताहरूको समस्या अहिले हामीसँग जति सवालहरू आउँछन् के भन्छन् भन्दा अब सबै सिमेन्टमा बनाउनु पर्ने हो भने टाढा छ, त्यो पनि खरिद गर्नु पर्यो, ढुवानी गर्न टाढा भयो, महँगो भयो। यसको विकल्पमा यदि त्यो ब्यान्ड चाहिँ काठको प्रयोग गर्न पाएको भए हामी घर बनाउन सक्थ्यौँ।
दोलखामा कम्तीमा 6,000 सिकर्मी डकर्मीको आवश्यकता रहेको भवन निर्माण तथा शहरी विकास डिभिजन कार्यालयले जनाएको छ। घर निर्माण थाल्न ठिक्क परेकाहरू पनि पुनर्निर्माणमा खटिएका प्राविधिक गाउँ नजाँदा अन्यलमा छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
उता भूकम्प गएको 20 महिना बितिसक्दा समेत भूकम्पले भत्किएका धादिङका निजी आवासको पुनर्निर्माणले गति लिन सकेको छैन। सरकारी ढिलासुस्तीकै कारण पुनर्निर्माणले गति लिन नसकेको पीडितहरूको भनाइ छ।
भूकम्प गएको 20 महिना बितिसक्दा समेत धादिङका भूकम्प पीडितहरूले निजी आवास निर्माणको कामलाई गति दिन सकेका छैनन्। भूकम्पले घर भत्किएका धादिङमा 70,581 लाभग्राहीको सूची सार्वजनिक भएकोमा 63,151 सँग मात्र अनुदान सम्झौता भएको छ। नाम छुटेको भन्दै गुनासो दर्ता गर्नेको संख्या 15,000 छ। नाम छुटेका पीडितहरूलाई गुनासो सुनवाईमा ढिलाइ हुँदा अनुदान नपाइने हो कि भन्ने चिन्ता छ।
लिस्टमा चाहिँ भेटाइयो, कम्प्युटरमा चाहिँ सेभ गरेर रहन्छ। सरकारले दिने भने रकम नपाएर धेरै जनताहरूले चाहिँ तिरपालमै बास छ।
अनुदान स्वरूप पहिलो किस्ता लिएका 52,927 मध्ये 2,520ले मात्र घर निर्माण थालेको तथ्याङ्क छ। पहिलो किस्ता लिए पनि पर्याप्त जनशक्तिको अभाव, निर्माण सामग्री महँगो र प्राविधिक गाउँमा नपुग्दा कस्तो घर बनाउने भन्नेमै पीडितहरू अन्यलमा छन्। घर बनाउन थालेकाहरूलाई फेरि दोस्रो किस्ता समयमै नआउने हो कि भन्ने पनि चिन्ता छ।
पहिलो किस्ता त दिनुभयो, अब घरै खान पनि पुग्दैन, सामान किन्न पनि पुग्दैन। अब दोस्रो किस्ता कसरी दिने, कहिले दिने, अब लामो समय भइसक्यो।
पुनर्निर्माणमा भइरहेको ढिलाइले पीडितहरू भने शीत तुसारो सहेर मध्य जाडोमा यस वर्ष पनि कष्टकर जीवन गुजार्न बाध्य भएका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
निजी आवास पुनर्निर्माण सम्झौता गरेका पीडितले आउँदो वर्षात अगावै घर बनाइसक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले निजी आवासका लागि आवश्यक अनुमानित कुल रकमको 30% निकासा गर्न अर्थ मन्त्रालयमा सिफारिस गरिसकेकाले आर्थिक अभावमा घर निर्माण नरोकिने बताउनुभयो। भूकम्प प्रभावित 31वटै जिल्लामा लगत संकलन, अनुदान सम्झौता र पहिलो किस्ता वितरणलाई एकसाथ अघि बढाइएको पनि उहाँले जानकारी दिनुभयो।
कुनै विवाद छैन, जस्तै जग्गाको विवाद छैन, यो लाल पूर्जाको विवाद छैन, उहाँहरूलाई घर बर्खाभन्दा अगाडि घर बनाउनलाई सरकारले गर्नुपर्ने माहौल चाहिँ सिर्जना गर्छौं।
त्यस्तै विस्थापित गर्नुपर्ने बस्तीबारे अध्ययन गरी एकीकृत बस्ती बसाउने योजनामा पनि प्राधिकरण छ। साथै पुनर्निर्माणका लागि गाउँ गाउँमा प्राविधिक र कर्मचारी पुर्याउन माघभित्रै तालिम सञ्चालन गरिने सीईओ पोखरेलले जानकारी दिनुभयो।
ग्रामीण जनतालाई सरकारले जुन घोषणा गरेका सुविधाहरू पहिलो किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता दिनेछ, त्यसलाई यथाशीघ्र प्रक्रिया पुग्दा बित्तिकै दिने काम गर्ने र जनशक्ति तयारी गर्ने र एउटा जनचेतना कार्यक्रमहरू फैलाउने र उहाँहरूलाई आवश्यक पर्ने निर्माण सामग्रीको अभाव नहोस्, कम्तीमा पनि त्यो बजार सेन्टरसम्म हैन। अहिले जुन कमर्सियल निर्माण सामग्री भन्छन्, सिमेन्ट, जस्ता, छडहरू र इँटाहरू, त्यो उपलब्ध सदरमुकाम अथवा नजिकका बजार सेन्टरमा हुन्छ।
पुरातात्विक महत्वका दरबार, मठ, मन्दिर र सांस्कृतिक धरोहर बनाउन भने केही समय लाग्ने प्राधिकरणले जनाएको छ। यस्ता सम्पदा चाँडोभन्दा चाँडो पनि हुबहु पुरानै शैलीमा बनाउनु पर्ने भएकाले केही ढिलाइ हुने प्राधिकरणले स्पष्ट पारेको छ। घर बनाउन के के समस्या परेको छ भनेर आज हामीले गोर्खा, धादिङ र दोलखाका भूकम्प पीडितहरूलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
यातायातको पहुँच छैन। अब काठ उपलब्ध नहुँदाखेरि जस्तै रड, सिमेन्ट लगायतका चाहिँ निर्माण सामग्री प्रयोग गरेर घर बनाउनु पर्ने हुन्छ। त्यो सडक नहुँदाखेरि त्यो आपूर्ति ढुवानी गर्न पनि समस्या छ।
28-30 हजार जति पालो पर्छ। त्यसै गरी इँटा महँगिरहेको छ। अनि अब इन्जिनियरले आएर घर हेर्ने भनेको त्यो के छार जस्तो भयो।
हामीलाई प्राविधिकहरूले सल्लाह दिनको लागि हामी नै गएर उहाँ गएर एउटा नक्सा मात्र बनाइदिनुहुन्छ। उहाँहरू आएर यो अनुसार बना अथवा त्यही यसरी गर्नुपर्छ भनेर केही भन्नुहुन्न।
प्राइभेट इन्जिनियरहरूलाई चाहिँ पैसा धेरै खर्चिलोमा चाहिँ हामीले ल्याइराखेका छौँ।
अहिलेसम्म न प्राविधिक गरेर यसरी बना भन्छ, न राज्य पक्षबाट यसरी बना भनेको छ। अब यो हामीले हाम्रो तौरबाट बनाइरहेछौँ। कता न भोलि चाहिँ प्राविधिक जाने हामीले बनाएको झेङ्गेरी चाहिँ हुँदैन भनेर प्राविधिकले नै उल्टो पैसा लिने माध्यम पो हो कि।
कामदार नै पाइँदैन, पालो पालोले बनाउनु पर्ने हुन्छ।
ढुङ्गाको दुःख भएको छ, गिटीको दुःख भएको छ, रडको दुःख भएको छ, पैसाको दुःख भएको छ। पानी छैन, सिमेन्ट छैन, रड छैन, त्यो छैन, त्यो छैन।
इन्जिनियर आउँदैन, नक्सा झिक्न पाएन।
काठ पनि भनेर पाएको छैन र ढुङ्गा पाएको छैन, गिटी सिमेन्ट किन्ने पैसा पनि पाएको छैन, पैसा पाए पनि भने बेला किन्न नि पाएको छैन।
बुटवलको लुम्बिनी अञ्चल अस्पतालले ओपीडी सेवा 10 देखि 5 बजेसम्म सञ्चालन गर्ने सरकारी निर्णय अहिलेसम्म कार्यान्वयन गरेको छैन। 13 जिल्लाबाट दैनिक 1000 बढी बिरामी आउने यस अस्पतालले अहिले 3 बजेसम्म मात्रै ओपीडी सेवा सञ्चालन गर्दै आएको छ। टिकट काट्ने समय 11 बजेसम्म मात्रै भएपछि सेवाग्राही अझै मर्कामा परेका छन्।
आउने हो कि होइन, अब थाहा छैन कुरेर बस्यो।
बिहानदेखि आएको, पालो आएको छैन, दम बढेर खोकी लगाएर आएको।
अस्पतालका केही चिकित्सक ओपीडी समयमै निजी अस्पतालमा चेक जाँच गर्न जाने गरेको सेवाग्राहीको गुनासो छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विकास देवकोटाले भने दरबन्दी अनुसार चिकित्सक नहुँदा ओपीडी समय लम्ब्याउन नसकिएको बताउनुभयो।
केही कन्सल्टेन्ट डाक्टर पनि थपिनु भएको छ दुईटा। यस हिसाबमा हामीले अब केही समयमा कसरी गर्न सकिन्छ भनेर EHS मार्फत चाहिँ सञ्चालन गर्ने विचारमा छौँ।
मन्त्रालयले रिक्त चिकित्सक दरबन्दी पूर्ति गरे मात्रै ओपीडी समय थप गर्न सकिने अस्पताल प्रशासनले जनाएको छ। लगानी योग्य रकम तरलता कम भयो भन्दै बैंकहरूले नेपाल राष्ट्र बैंकमा आग्रह गरे। तरलता प्रवाह गर्न राष्ट्र बैंकले ऋण पत्र मार्फत रकम बजारमा पठाउन आह्वान पनि गर्यो, तर बैंकहरू त्यसमा आकर्षित भएनन्। बैंकहरू कर्जा प्रवाह गर्ने रकम बजारमा पठाउन आग्रह गरिरहेका छन् भने राष्ट्र बैंक स्वयंले निक्षेप मार्फत रकम बढाउनु पर्ने बताइरहेको छ।
नेपाल राष्ट्र बैंकले लगातार 2 दिन 40 अर्बको ऋणपत्र किनेर बैंकमा तरलता पठाउन प्रयास गर्यो, तर 2 दिनको प्रयासमा एउटा बैंकले मात्रै रकम लग्यो। अन्य बैंकहरूले अन्तर्बैंक ब्याज दर भन्दा कम दर प्रस्ताव गरेपछि रकम लिन पाएनन्। बिहिबार जारी 10 अर्बको रिपोमा पनि बैंकहरूले 3 अर्ब मात्र लिन प्रस्ताव गरे।
10 अरबको चाहिँ आउटराइट पर्चेस गरेकोमा 323 करोडको मात्रै बिड भएको छ। अब अहिले त्यसमा निर्णय भइसकेको छैन र आजको दिनमा पनि इन्ट्रेस्ट रेट चाहिँ अलिकति तल नै कोट गरेर आएको अवस्था छ।
बैंकहरूले भने राष्ट्र बैंकले ऋणपत्र मार्फत बजारमा छाड्न लागेको रकम आफूहरूको माग भन्दा फरक भएको बताएका छन्। अहिले कर्जा प्रवाह गर्न रकम अभाव भएका बेला केन्द्रीय बैंकले ऋणपत्र मार्फत बजारमा पठाउने रकम कर्जामा उपयोग गर्न नसकिने बताउँछन्।
यो रकम पनि आवश्यक छ। जस्तै अहिले सरकारले मलाई लाग्छ यो पुस मसान्तमा करको रूपमा 40-50 अरब रुपियाँ लगेको छ। त्यो कारणले गर्दाखेरि यो रकम पनि आवश्यक छ, तर त्यो रकमबाट कर्जा प्रवाह गर्न सकिँदैन। तर यसकोमा के पनि बुझ्न जरुरी छ भन्दाखेरि हामीले ब्याङ्कहरूले एउटा ब्याङ्कले अर्को ब्याङ्कमा निक्षेप राख्न सक्दैन, तर अन्तर ब्याङ्कमा चाहिँ हामीले चाहिँ इन्टर ब्याङ्क लेन्डिङ गर्न सक्छौँ। मलाई जुन सिआरआर मेन्टेनेन्स गर्न चाहिने पैसा चाहिँ मैले अर्को ब्याङ्कबाट बरो गरेर पनि चलाउन सक्छु, तर लोन दिने पैसा म अर्को ब्याङ्कबाट लिन सक्दिनँ। त्यसले गर्दाखेरि यसको पनि आवश्यकता छ। यसको कम आवश्यकता छ भने कर्जा प्रवाह गर्न चाहिने रकमको बढी आवश्यकता छ।
बैंकहरूले नेपाल ब्याङ्कर संघ मार्फत निक्षेपमा कर्जाको अनुपात सीसीडी रेसियोको अनिवार्य व्यवस्थामा पुनरावलोकन गर्न माग गरेका छन्। राष्ट्र बैंक भने अहिले नै अधिकांश बैंकको सीसीडी रेसियो 80% पुगिसकेको भन्दै कर्जा बढाउने रकम बैंक आफैले जोहो गर्नुपर्ने पक्षमा छ।
Credit to core capital and deposit भनेपछि या त क्रेडिट घटाउनु पर्यो, या क्यापिटल बढाउनु पर्यो, या डिपोजिट बढाउनु पर्यो त्यो सीमाभित्र रहनको लागि। त्यसैले यो सन्दर्भमा क्रेडिट एक्सपान्सन गर्ने हो भने डिपोजिट बढाउनु पर्ने देखिन्छ है। त्यसैले डिपोजिटलाई कसरी आकर्षित बनाउने, कसरी सिस्टमभित्र इन गराउने, कसरी ब्याङ्कभित्र ल्याउने, कसरी छरिएको सानो सानो निक्षेपलाई ब्याङ्किङ प्रणालीमा ल्याउने भन्ने चाहिँ कार्यक्रमहरू हुनुपर्छ।
अहिले निक्षेपको तुलनामा कर्जाको माग बढ्दा तरलता अभाव देखिएको हो। त्यसमाथि सरकारले पुँजीगत खर्च बढाउन नसक्दा बजारमा रकम प्रवाह हुन सकेको छैन। यसले तरलता अभाव झेलिरहेका ब्याङ्कहरूलाई निक्षेप आकर्षित गर्न ब्याज बढाउन दबाव पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजू र शैलेन्द्र चौधरीका साथ नितु पण्डित, काठमाडौँ।
सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य ब्याङ्कले भारत र चीनमा पनि शाखा खोल्ने भएको छ। ब्याङ्कको 52औं वार्षिकोत्सवका अवसरमा आज आयोजित पत्रकार सम्मेलनमा भारतमा शाखा खोल्न सञ्चालक समितिबाट निर्णय भइसकेको र चीनमा पनि सम्भाव्यता अध्ययन भइरहेको जानकारी दिएको छ।
वाणिज्य ब्याङ्कको बोर्डले निर्णय गरेर त्यो पोलिसी निर्णय भइसकेको छ र उनीहरू हाम्रो म्यानेजमेन्टले त्यसलाई खोल्ने प्रक्रियामा अगाडि छन्। र त्यस्तै गरेर अर्को छिमेकी मुलुकमा चाइनामा पनि खोल्न सकिन्छ कि भनेर फिजिबिलिटी स्टडिजहरू गरिरहेका छौँ, अगाडि बढिरहेको छ।
ब्याङ्कले यसै वर्ष सर्वसाधारणका लागि 30% सेयर निष्कासन गर्ने तयारी गरेको छ। साधारण सेयर निष्कासनका लागि मन्त्री परिषदले 2 वर्ष अघि नै स्वीकृति दिए पनि तयारी नपुगेको भन्दै ब्याङ्कले जारी गर्न ढिलाइ गरेको थियो। ब्याङ्क तथा वित्तीय संस्थाले अनिवार्य रूपमा सर्वसाधारणमा 30% सेयर जारी गर्नुपर्ने व्यवस्था छ। हाल ब्याङ्कको चुक्ता पुँजी 8 अर्ब 58 करोड़ रूपियाँ रहेको छ।
जाजरकोटको पिपलचौर स्थित जनता प्राविका विद्यार्थी 7 महिनादेखि खोला किनारको बगरमा बसेर पढ्न बाध्य छन्। गत असारमा आएको बाढी सँगैको पहिरोले विद्यालय भवन बगाएपछि विद्यार्थी बगरमा बसेर पढ्न बाध्य भएका हुन्। विद्यालय भवन अभावमा 70 जना भन्दा बढी विद्यार्थीले बगरमा बसेर पठन पाठन गरिरहेका छन्। बाढी पहिरोले विद्यालयको भौतिक संरचनाको नामो निशान नराखी बगाएपछि खोला किनारमै पढाउने गरिएको शिक्षकहरूले बताएका छन्। भवन नभएकाले चिसो अत्याधिक हुँदा जोडले हावाहुरी चल्दा र पानी पर्दा पठन पाठन बन्द हुने गरेको छ। बाढीले शौचालय र खानेपानी ट्याङ्की समेत बगाएपछि विद्यार्थी खुल्ला दिशा पेसाब गर्न र खोलाको दूषित पानी पिउन बाध्य छन्। विद्यालय भवन निर्माणका लागि जिल्ला शिक्षा कार्यालय र अन्य संघ संस्थामा हार गुहार गरे पनि कतैबाट सहयोग नपाइएको प्रधानाध्यापक बलबहादुर रावलले बताउनुभयो। अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा मन्त्री परिषद विस्तार, स्थानीय निर्वाचनको मिति घोषणा लगायतका विषयले बढी चर्चा पाए। मन्त्री परिषद विस्तार भएको प्रति रोष प्रकट गर्दै बिम्बी शर्मा ट्वीट गर्नुहुन्छ, जनताले अर्को गाँस भात थप्न पाउँदैनन्, दुई जोर लुगा थप्न गाह्रो छ। सरकार मन्त्रीमाथि अर्को मन्त्री थपेर मन्त्रीमण्डल विस्तारको नाममा दशैं मनाइरहेको छ। सोही सन्दर्भमा दामोदर चालिसे व्यङ्ग्य गर्नुहुन्छ, नेता भएपछि प्रेमबहादुर सिंह जस्तो हुन चाहन्छु, धेरै सांसद जित्न पनि नपर्ने, जुनसुकै सरकार बनोस् एउटा मन्त्री पक्का। सोही प्रसंगमा केदार खड्का फेसबुकमा लेख्नुहुन्छ, नजानिदो तरिकाले फेरि सांसद खरिद बिक्रीको सिजन सुरु भएको आभास हुँदैछ। स्थानीय निर्वाचनको आवश्यकता औल्याउँदै करिश्मा भट्टराई ट्वीट गर्नुहुन्छ, बाहिर लोकतन्त्रको नाम जप्ने अनि भित्र जरा काट्ने। अब जसरी पनि स्थानीय निर्वाचन गरेर जनस्तरमा लोकतन्त्रको अभ्यास गर्ने अवसर दिलाउनै पर्छ। र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरेको विषयमा विनिता बराल लेख्नुहुन्छ, दाइजो लिनु दिनु कानूनी रूपमा रोक्छ भनेर जसले कानून बनाएका छन् उनीहरूले श्रीमतीको नाममा ससुराले दाइजो स्वरूप दिएको भनेर सम्पत्ति विवरण देखाउँछन्।
कैलालीमा निर्माण सम्पन्न शक्ति भजनी धनगढी सड़क र लम्के टिकापुर खक्रौला सड़कको आज उद्घाटन गरिएको छ। नेपाल र भारत सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न सड़कको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखक र नेपालका लागि भारतीय राजदूत रणजित रायले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। उद्घाटनका अवसरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले हुलाकी राजमार्गले मुलुकको आर्थिक विकासमा टेवा पुर्याउने बताउनुभयो। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रायले नेपालको पूर्वाधार विकासमा भारतीय सहयोग थपिँदै जाने बताउनु भएको छ। भारत सरकारको करिब 1 अर्ब 26 करोड़ अनुदान सहयोगमा सड़क निर्माण सम्पन्न भएको हुलाकी सड़क आयोजनाले जनाएको छ। मन्त्री लेखकले आज धनगढ़ीको मोहना पुल, डोके बजार, बेलौरी, बेलडाडी हुलाकी राजमार्गको कालोपत्र कार्यको शिलान्यास गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अमेरिकाको एएनए क्लबलाई हराउँदै झापा 11 पोखरामा जारी आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। झापाको जितमा कर्ण लिम्बूले ह्याट्रिक गरे। पोखरा रङ्गशालामा भएको खेलमा यसै प्रतियोगिताका लागि अमेरिकाबाट आएको एएनए विरुद्ध स्ट्राइकर कर्ण लिम्बूले 24औं मिनेटमा झापालाई अग्रता दिलाए। 30औं मिनेटमा कर्णले पुनः गोल गर्दै अन्तर दोब्बर पारे। पहिलो हाफमा 2 गोलको अग्रता लिएको झापाले दोस्रो हाफमा थप 2 गोल गर्यो। 74 मिनेटमा बुद्ध चेम्जोङले झापाका लागि तेस्रो गोल गरे। 85औं मिनेटमा अमेरिकी क्लबका शिशिर विश्वकर्माले गोल फर्काउँदै अन्तर कम गरेका थिए, तर 5 मिनेटपछि पुनः कर्णले नै गोल गर्दै व्यक्तिगत ह्याट्रिक पूरा गरे भने टिमलाई 4-1 को जित दिलाए। क्वार्टर फाइनलमा झापाले त्रिभुवन आर्मी क्लबसँग खेल्नेछ। आहारामा 3 पटक सहभागिता जनाएको झापा 14औं संस्करणमा सेमी फाइनलमा मनाङसँग पराजित भएको थियो। प्रतियोगिता अन्तर्गत भोलि सङ्कटा र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। आईसीसी बिश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेल अघि नेपाली टिमलाई श्रीलंकाका पूर्व प्रशिक्षक डेभ वाटमोरले प्रशिक्षण दिने भएका छन्। घरेलु मैदानमा हुने खेलका लागि नेपालले आजबाट खेलाडी छनौट प्रक्रिया सुरु गरेको छ। छनौटका लागि पहिलो चरणमा 52 खेलाडीलाई बोलाइएको छ। उनीहरूलाई 4 टिममा विभाजन गरेर 6 दिनसम्म सुपर लिग खेलाइनेछ। 52 खेलाडीमा सोनु तामाङ बाहेक अन्य खेलाडीले कुनै न कुनै स्तरमा राष्ट्रिय टिमबाट खेलिसकेका छन्। हाल क्याम्पमा रहेका खेलाडीबाट दोस्रो चरणमा 24 जना छनौट गरिनेछन्। ती खेलाडीको प्रशिक्षणका लागि श्रीलंकालाई सन् 1996 को विश्वकप जिताएका डेभ वाटमोर नेपाल आउने भएका छन्। केही दिनभित्रै काठमाडौँ आइपुग्ने वाटमोरले फेब्रुअरी 5 सम्म नेपाली टिमलाई प्रशिक्षण दिनेछन्। साथै टिमका लागि विदेशी फिजियो पनि बोलाइएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप खेल्ने अन्तिम टोलीलाई भने भारतमा एक महिनासम्म बन्द प्रशिक्षण राख्ने तयारी भइरहेको छ। आईसीसीले नेपाल क्रिकेट संघलाई निलम्बन गरेपछि मुख्य प्रशिक्षक जगत टमटा, कप्तान पारस खड्का लगायतलाई खेलाडी छनौटको जिम्मा दिएको छ। नेपाल र केन्या बीचको खेल मार्च 11 र 13 तारिकमा टियु मैदानमा हुनेछ। केन्या विरुद्धको खेलका लागि मैदानको तयारी पनि एक सातापछि सुरु हुनेछ। पूर्वाधार तयारीको निरीक्षणका लागि आईसीसीका प्रतिनिधि नेपाल आउनेछन्। यसअघि घरेलु मैदानमा भएको नामिबिया विरुद्धको दुवै खेलमा नेपालले जित हात पारेको थियो। हाल नेपाल 6 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ भने 8 अङ्क जोडेको केन्या पाँचौं स्थानमा छ। शीर्ष 4 टिमले अर्को वर्ष बंगलादेशमा हुने विश्वकप छनौट खेल खेल्ने अवसर पाउनेछन्। त्यसैले नेपालका लागि बाँकी 6 खेलमा जित हात पार्न आवश्यक छ। केन्यापछि नेपालले हङकङ र युएईसँग खेल्नेछ। पाकिस्तान विरुद्धको तेस्रो एकदिवसीय खेलमा अस्ट्रेलिया 7 विकेटले विजयी भएको छ। जितसँगै अस्ट्रेलियाले 5 खेलको श्रृङ्खलामा 2-1 को अग्रता बनाएको छ। अस्ट्रेलियाको पर्थमा भएको खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको पाकिस्तानले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 263 रन बनाएको थियो। पाकिस्तानका लागि बबर अजमले 84 र सर्जिल खानले 50 रन बनाए। सोएब मलिक र उमर अकमलले समान 39-39 रनको योगदान गरे। बलिङतर्फ अस्ट्रेलियाका जोस हेजलवुडले 3 विकेट लिए। जवाफमा अस्ट्रेलियाले 45 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। घरेलु टिमको जितमा कप्तान स्टिभ स्मिथले अभिजित 108 रन बनाए। यस्तै अर्को यसै खेलमा डेब्यू गरेका पिटर ह्यान्डस्कोपले 82 रनको योगदान दिए। यी दुई टिम बीचको चौथो खेल आइतबार हुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। एसियाली विकास ब्याङ्क एडीबीले स्थापनाको 50औं वर्षगाँठ मनाइरहेको छ। यसै अवसरमा संस्थापक सदस्य राष्ट्रको हैसियतमा नेपालले एडीबीको सहयोगमा सञ्चालित केही मुख्य परियोजनासँग सम्बन्धित तस्बिर प्रदर्शनीको आयोजना गरेको छ। जाँदा जाँदै राजधानीको नेपाल कला परिषदमा जारी प्रदर्शनीका केही दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।